गाइजहरू, हामी चाहिँ यहाँ मस्यौडा बनाउँदैछौँ धमाधम। यो चाहिँ कछुको पिँडालुको भुजुरी र अनि कालो मास मिक्सचरमा पिसेर
सानो सानो बनाउनु पर्छ सुक्दैन पो।
यत्रो यत्रो
सानो सानो तप्लक तप्लक झार्नुपर्छ, तर लागि
गइँ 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 बनाएर यहाँ चाहिँ हाम्रो रजनी बहिनीले
ए मास धेर भयो के भएको?
मास होइन,
घुइँकी घुइँ
ए
होइन,
बनाउनु हुँदैछ त्यहाँ भुजुरी।
सानो सानो टाल्नु हुँदैन।
यत्रो यत्रो बनाउँदो रहेछ हौ।
चाहियो भने सम्पर्क गर्नु,
चाहियो भने सम्पर्क गर्नुहोला
हामी छौँ।
भनेर पनि के भन्नु,
मासको मस्यौरा
के भन्नु, यति दुःख गरिसकेपछि
यो नबेच्ने यस्तो दुःख गरेको हेत्तेरी कम दुःख हुँदो रहेछ।
बेच्यो भने 1500 रुपियाँ कसले खिच्नुपर्ने हो।
कतिजना धुरिएको गर्मीले पनि हो नि त, चिप्लिने फेरि गर्मी नभए चाहिँ
ल यस्तो नरानको तागत निकालेर यो भुजुरी कोर्दैछ हाम्रो बहिनीले।
चिप्ली जान्छ गएर।
मम्मी चाहिँ गणेश जस्तो बसिराख्नुहुन्छ।
गलेर यहाँ बिहान कति मैले गरेँ काम यहाँनिर केही सघाउँदैन। यहाँ त उठेर जुरुक्क प्रिन्सिकाको मम्मी फर्किनु न यताले, सबैले गर्नु है त्यहाँ गुहार
झार्नु पऱ्यो अरे के, पुचुक पुचुक झार्नु पऱ्यो अरे के, टुप्लुक टुप्लुक। मस्यौडा, मस्यौडा होइन यसको नाम, मस्यौडा बनाउने चाहिँ हेर्नु त गाइजहरू छटभरि छन् है मान्छेहरू,
गुहार गर्नु है त्यहाँ सबै। यो मल्लो न यो पहिला
मल बाँकी छ हौ।
छटभरि छौँ यहाँ मस्यौडा बनाउने।
चाहिएमा सम्पर्क गर्नु होला।
यो चाहिँ मिठो होला जस्तो छ है, धेरैजनाले बनाएको।
यो धुनुपर्छ यो।
हेर्नु न साथीहरू, तपाईँहरूले मेरो भिडियो हेर्दै हेर्दै हुनुहुन्न, कति दुःखले बनाउँछु भिडियो, दुःख पो लाग्नु थाल्यो आजभोलि त, नबनाऊ नबनाऊ जस्तो लाग्नु थाल्यो भिडियो पनि। हेरिदिनु हुन्न तपाईँहरूले, माया गरिदिनु हुन्न हामी जस्तो सानो सानो युजरलाई।
त्यो नानीले उसीमा नानीले मजाले लाउँदैछ हौ, त्यसरी लाउनु है।
सीमा बहिनी पर्फेक्ट अरे के, पुचुक पुचुक बनाउनु है,
मम्मीको र मेरो एकै ठाउँमा रहेछ।
पुचुक पुचुक बनाउनु चाहिँ पर्फेक्ट हुनुहुँदो रहेछ।
अलग्गै झार्नुपर्छ, तल टाँस्नु हुँदैन, जाँदैन फेरि। अब उकिँदैन पछि।
पुचुक पुचुक
अलग्गै झार्ने रहेछ।
हजुर।
कसरी झार्ने हो त अलग्गै।
मेरो त भएन,
थोरै पुत्लुक पुत्लुक झार्ने कि।
भयो यत्रो
मेरो त भएन, एउटा प्लास्टिकमा पोक्याउनु न, ठुलो नलाउ है, ठुलो सुक्दैन।
ठुलो भयो कल नाना तपाईँको? अलिक सानो सानो, छिटो सुक्छ।
ट्याप हो, सानो सानो अलिक मुनि झारेर चुहाल्नु न नानी, बाकुलो गरी।
माझादेखि लाउनु थालेछ,
ल भरे यसो गर्नुपर्छ,
छेउदेखि घुमाउनु न।
यसरी। यहाँ तलै झार्दा पनि हुन्छ क्या हातले।
म पनि हात लगाउँथेँ, ती को ऊ गर्छ होला है, चिलाउँछ होला है।
होइन, ऊ लगाउ न, हात लाउनु
खै ग्लोभ्स,
ग्लोभ्स ल्याइदिउँ?
पऱ्यो त नि, यहाँ कहाँ अरूले मात्रै बनाएको
ग्लोभ्स खै त नि,
म ल्याइदिउँ?
यहाँ यो
चिलाउँदैन रहेछ यो त, सहीको जस्तो हुँदैन रहेछ।
यो खाली हो
अँ, त्यो अघि दिदीले एकचोटि युज गरिसक्नु।
यसरी लाउनुपर्छ नानी, बाक्लो गरे।
हजुर, यो त दुलो परिगएको कि नलाएको हो यो?
अँ ठुलो हुन्छ हो कि।
यहाँ यो तान न, यो यस देवताहरूको कामै छैन।
ए साथीहरू, हामीले चाहिँ लगाइसक्यौँ भुजुरी, पुचुक पुचुक बनाइसक्यौँ है।
तिनजनाले उठाउनु है।
यता नाङ्लो नभ्याएर चाहिँ यहाँ हामीले चाहिँ पुरा ढोक्रोमा सहित लगाइरहेको छौँ। ल यसरी नाङ्लैभरि यसरी सेतै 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 डल्ला भइरहेछ है। पुचुक पुचुक बनाइसक्यौँ है। अब चाहिँ धेरैजना भएर एकदम छिटो चाहिँ छिटो भयो। ए यसरी लाउनु पर्दो रहेछ भुजुरी चाहिँ, पुचुक पुचुक बनाएर सक्यौँ। अब चाहिँ फेरि हाम्रो निबुवा खाने कार्यक्रम हुँदैछ। खुर्सानी, नुन खुर्सानी, डुले अचार, चिनी, यो चाहिँ झान्ने है,
अहिले झार्नु
तेल र मेथी झान्ने हो। अब छैँ पारेर अनि यहाँनिर चाहिँ निबुवा मल्ने है यसरी।
अघि झन्डै सक्दिएको थिएँ, आमामा दिदी यत्रो मोटो मान्छेले यसरी पानी खाएपछि मोटाउँदैन भन्दै गाली गर्दै थियो।
निबुवाको रस अमिलो चुक, घाममा टन्टलापुर घाम लाग्यो। अब चाहिँ यहाँ निबुवा खान लागिरहेको छौँ हामी चाहिँ। सीमा बहिनीले यहाँ बनाउनु हुँदैछ।
मोटो मान्छेले त पानी त
ल निबुवा साँधेर हामी चाहिँ यहाँ खान थाल्यौँ गाइजहरू। तपाईँहरू त्यहाँ जिब्रो मुत्दै हेर्दै गर्नु ल, जिब्रो मुताउँदै।
मुद्दै भन्दै क्या लास्टै।
के बोले भनेर कमेन्ट आउला फेरि।
अलिक त फन्नी फन्नी बोल्नुपर्छ कि, नभए चल्दैन रहेछ क्या। ए यसरी खानुपर्छ ग्वाम गमी
एउटा बुढोले भन्थ्यो नि लम्म ल।
लु
घाममा निबुवा साँधेर।
लास्ट मिठो भयो है।
खोर्सानी चाहिँ अलिक नपुगेको हो कि है।
मलाई ठिक्क छ खुर्सानी पनि।
उता गाउँबाटै ल्याएको हो, हरियो खालको छ क्या, उयो पाएको यस्तो हुँदैन नि हाम्रो
यो त हाम्रो घरको हो नि त।
अङ्कल आउनु।
त।
बुइपाको त अस्ति कुह्यो नि।
सिक्दिन आँटिसक्यो।
होइन कुहेछ के, एकदाना नखाइराखिरहेको थिएँ, कुहेछ एउटा, दुइटा चाहिँ कामना लग।
ए यस्तो मिठो रहेछ। मैले लिएर आउँछु, दिदीले सार्नु है अब।
के
फर्केर बजारबाट
मिठो भयो।
ए
हामी त जहिले यसरी खान्छौँ क्या, मिठो हुन्छ यसरी। नुन खुर्सानी लाउने अनि चिनी लाउने अनि तेल झान्ने मेथीमा, अनि यो के जाति
तेल झानेर हुन्छ, दही चाहिँ लाउँछौँ है हामी, दही चाहिँ मन पर्दैन दही
हामी चाहिँ दही लाउँछ।
म पनि मन पर्दैन दही लगाएको चाहिँ,
चाहिँ।
घरतिर त थाहा भएन, माइततिर चाहिँ दही लाउने क्या।
लाउँछ मान्छेले, तर हामी चाहिँ मन नपरेर क्या।
यसमा चाहिँ कस्तो छुट्टै खालको
तेल र मेथी अनि बेसार झार्नु,
म त बेसार त झानिनँ।
बेसार लाउँछु म चाहिँ, होइन लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ।
तर मिठो स्वाद आयो कि है। सिद्धिन आँट्यो खै, दुईजना त आउनु भएन।
खुकुता खानुहुन्न?
अब चाहिँ हामी खाना खाएर त्यो मस्यौडा बनाउने प्रोग्राम थियो। अब सबैजना मिलेर हामी तल बस्ने बहिनीहरू सबैजना मिलेर हामीले मस्यौडा बनाइसक्यौँ। अनि अहिले चाहिँ घामले धेरै पोलेर म भित्र बसेर बसिरहेको छु। आजको लागि यति नै, भिडियो यहीँ गर्छु। सबैजनाले हेरेर like, comment, subscribe, full watch गरिदिनु होला। बाई।